हेलो एन्ड welcome सबैलाई। आजको यस भिडियोमा हामी एक्सप्लेन गर्नेछौँ एक सर्भाइभल हलिउड मुभी जसको नाम रहेको छ the breathe, जुन 2006 सालमा रिलिज भएको थियो। मुभीको सुरुमा हामी एउटा कपाललाई देख्छौँ जो समुद्रमा आफ्नो बोट लिएर घुमिराखेका थिए। त्यसैबीच उनीहरूले एउटा आइल्यान्डलाई देख्छन् र उनीहरू त्यहीँ जाने निर्णय गर्छन्। त्यहाँ पुगेपछि हस्बेन्डले आफ्नो बोटलाई किनारको छेउमा रस्सीले बाँधिराखेको हुन्छ। उसको वाइफ भने रमाइलो मान्दै त्यस आइल्यान्डभित्र दौडिँदै जान्छ, तर थोरै समयमा उसले एउटा चिजले घिसार्दै लान्छ र उताबाट उसको हस्बेन्ड भने सिर्फ उसको वाइफले कराएको आवाज मात्र सुन्छ र यो सिन यहीँ कट हुन्छ। अब यो घटनाको केही दिनपछि दुई दाजुभाइ म्याट र जोन आफ्नो साथीहरूसँग सी प्लेनबाट त्यही आइल्यान्डमा आउँछन्। वास्तवमा यो आइल्यान्ड तिनीहरूको अङ्कलको हुन्छ जसको केही दिन अगाडि मृत्यु भएको थियो। यो पछि उनीहरूले प्लेनलाई त्यही किनारमा राखेर आफ्नो अङ्कलले बनाएको घरभित्र जान्छन्। अर्को दिन उनीहरूले रमाइलो गर्ने थिए। त्यति नै बेला उनीहरूले एउटा सानो कुकुरको बच्चालाई देख्छन् जुन एकदमै क्युट र प्यारो हुन्छ। उनीहरूले यस कुकुरको बच्चालाई आफ्नो घरभित्र ल्याउँछन्, तर केही समयपछि यो बच्चा घरबाट बाहिर जान्छ र सारा र जोन उसलाई खोज्न बाहिर जान्छन्। यिनीहरू देख्छन् कि यो बच्चा एउटा झाडीको छेउमा गएर बसेको छ। सारा र जोन उसलाई उठाउन खोज्दा यसै क्रममा एउटा ठुलो सिकारी कुकुर त्यहाँ आउँछ र उनीहरूमाथि हमला गर्न लाग्छ। त्यो कुकुरले साराले टोकिदिन्छ। जोन साराले त्यहाँबाट बचाएर घरभित्र ल्याउँछ र सबैजना यो इन्सिडेन्टलाई सामान्य मान्छन् र त्यति ध्यान दिँदैनन्। अब अर्को दिन जब यिनीहरू स्विमिङको लागि पानीतिर जान्छन् त्यति बेला त्यो मान्छे रगतले लतपतिएको हुन्छ जुन मुभीको सुरुवातमा आफ्नो वाइफसँग यो आइल्यान्डमा आएको थियो। यो मान्छे तिनीहरूलाई चेतावनी दिन्छ कि जति सक्यो छिटो यो आइल्यान्डले छोडेर जाउन्। कुरा गर्दै गर्दा अचानक सिकारी कुकुरको ग्रुप त्यो मान्छेलाई माथि हमला गर्छ र सबै कुकुरहरू मिलेर त्यो मान्छेलाई यिनीहरूकै अगाडि खान्छन्। सबैजना यो देखेर एकदमै डराउँछन् र घरतिर भाग्छन्, तर त्यति बेलासम्म ढिला भइसकेको थियो। अचानक एकदमै धेरै सिकारी कुकुरहरू त्यहाँ आइपुग्छन् र उनीहरू लखेट्न थाल्छन्। घरभित्र पस्न लाग्दा एउटा कुकुरले निकीको कपडा टोक्छ र उसले आफूतिर तान्ने कोसिस गर्छ। त्यति बेला जोन यो देखेर आफ्नो तीरले कुकुरलाई हमला गर्छ, तर गल्तीले निशाना चुक्छ र निकीको खुट्टामा रोपिन्छ। केही गरे उनीहरू घरभित्र छिर्छन् र सबैजना क्यान्टिनमा बसेर देख्छन् कि धेरै कुकुरहरूले उनी चारतिरबाट घेरेका छन् र अब सबैजना यस आइल्यान्ड छोडेर जाने निर्णय गर्छन्। त्यति बेला उनीहरू देख्छन् कि कुकुरले उनी सिप्लेनको रसीलाई किनारबाट काटेको छ र अब प्लेन समुद्रतिर जाँदैछ। जोन रोक्नका लागि पानीमा हाम फाल्छ र पौडेर प्लेन भएतिर जाने कोसिस गर्दैछ। त्यति बेला देख्छ कि सिकारी कुकुरहरूमध्ये केही कुकुर प्लेनमा बसेका छन् र जोनलाई देखेर मार्नका लागि हाम फालिरहेका। त्यति नै बेला जोन बाहिर आउँछ र घरभित्र छिर्छ। यता साराको बिहेभियर पनि कुकुरले टोकेको हुँदा चेन्ज भएको हुन्छ। कसैलाई पनि थाहा हुँदैन कि अब उनीहरू के गर्छन्। अब उनीहरूले याद आउँछ कि उनीहरूको अङ्कलको त्यही आइल्यान्डमा एक ट्रेनिङ कम्पाउन्ड छ जहाँ गएर रेडियोको माध्यमबाट सहयोग माग्न सक्छन्। कम्पाउन्डमा जानका लागि उनीहरूले निकीलाई नजिकको क्यान्टिनमा कार लिन पठाउँछन्। जब निकीले त्यस कारलाई स्टार्ट गर्न लाग्छ त्यहाँ त्यो कार स्टार्ट हुँदैन। त्यति नै बेला कुकुरहरू त्यहाँ आइपुग्छन् र निकीलाई मार्ने कोसिस गर्छन्, जसकारण निकीले त्यो कार छरेर भाग्नुपर्छ। सबै आइडिया फेल भएपछि उनीहरू आफ्नो टेन्सन हटाउनका लागि राति रक्सी पिउँछ र त्यति बेला केही पृष्ठगत हुन्छ र सबै लाइटहरू निप्छन्। सबै अँध्यारो भएकाले नोभा टर्च लिएर फ्युज चेक गर्न जान्छ। नोभालाई थाहा थिएन कि बेसमेन्ट अब सेफ। कुकुरहरू आफ्नो बाटो बनाएर बेसमेन्टमा छिर्छन् र नोभालाई आक्रमण गर्छन् र उसलाई मारिदिन्छन्। बेसमेन्टमा कुकुर मेन रुममा छिर्छन् र सबैमा अट्याक गर्न लाग्छन्, तर सबैजना बाँचेर त्यहाँबाट छतमा जान्छन् र छतमा उनीहरूले अङ्कलको केही पेपर भेट्छन् र जसबाट उनीहरूलाई थाहा हुन्छ कि त्यो आइल्यान्ड केही समय आर्मी क्याम्प थियो जसमा आर्मीहरू सिकारी कुकुरमाथि एक्सपेरिमेन्ट गर्दथे र उनीहरूलाई ट्रेनिङ दिन्थे। तर केही कारणले गर्दा क्याम्प बन्द भएर पुरा आइल्यान्डमा कुकुरहरूले कब्जा गरे। आइल्यान्डको रियालिटी जानेपछि म्याट र जोन कार स्टार्ट गर्न कोसिस गर्छन् र यो चोटि उनीहरूले कार स्टार्ट गर्छन् र उनीहरू सारा र निकी लिनका लागि जान्छन् र त्यहाँ पुगेपछि निकी उनीहरूलाई भन्छ कि सारा उनीहरूसँग आउन मान्दिने। निकीको कुरा सुनेर जोन र म्याट भित्र जान्छन् र सारालाई लिनका लागि। जब उनीहरू कुरा गरिराखेका हुन्छन् तब एउटा कुकुर त्यहाँ रुमभित्र आउँछ र जसलाई देखेर सारालाई एकदमै रिस उठ्छ। त्यहाँबाट भाग्न छाडेर सारा त्यो कुकुरसँग लड्न थाल्छ र त्यो कुकुरसँग लड्दै गर्दा सारा त्यो रुमबाट खसेर मर्छ। सारा मरेपछि म्याट र जोन निकी कम्पाउन्डतिर जान्छन्, तर कम्पाउन्ड पुगेर उनीहरूलाई थाहा हुन्छ कि त्यहाँको एन्टिना पावर सप्लाईसँग डिस्कनेक्ट छ, जहाँ तुरुन्त पावर सप्लाई दिनका लागि त्यहाँको एन्टिनामाथि चढ्छ र जब जोन पावर सप्लाई दिँदै गरेको हुन्छ जोनलाई एकदमै करेन्ट लाग्छ त्यहाँबाट खस। जोन त्यहाँ खस्ने बित्तिकै त्यहाँका कुकुरहरू उसलाई आक्रमण गर्छन् र त्यति बेला म्याट आइपुग्छ र कुकुरहरूलाई बेसबल ब्याटले हान्न लाग्छ। त्यहाँ कम्युनिकेसन रूपमा पावर सप्लाई अचानक भएको हुनाले सर्ट सर्किट हुन्छ र त्यहाँ आगो लाग्न थाल्छ। निक्की यस चिजको फाइदा लिन्छ र निक्की त्यहाँ भएका सब कुकुरहरूलाई आगोमा जलाइदिन्छ। आगोले गर्दा रुम ब्लास्ट हुन्छ र केही समयको लागि कुकुरहरू त्यहाँबाट भाग्छन्। यसैबीच जोन म्याटलाई भन्छ कि उसले समुद्रको किनारमा एउटा बोट देखेको छ, उसबाट उनीहरू आइल्यान्डबाट भाग्न सक्छ। तब उनीहरूको नजर त्यो कुकुरमाथि हुन्छ र उनीहरू देख्छन् कि सबै कुकुरहरू उनीहरूमाथि आक्रमण गर्न आउँदैछन्। तर त्यो कुकुरहरू उनीहरूमाथि आक्रमण गर्न आउनु अघि निकी कार लिएर त्यहाँ आइपुग्छ र उनीहरू त्यस कारमा चढेर त्यहाँबाट निस्कन्छन् र कारलाई नरोकी बोट नजिक लिएर कुदाउँछन् र पानीमा पौडेर बोटमा चढ्छ र फाइनली उनीहरू बचेर त्यहाँबाट भाग्न सफल हुन्छन्। यसरी यो मुभीको अन्त्य यही हुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? Like, comment, share and subscribe गर्न नभुल्नुहोला।